अनि आत्मामा हिँडेको लक्षणहरू के हुन्छ? अब बाइबलले भन्दैछ, तपाईँको पहिला भन्नुहोस् मेरो विचारबाट, मेरो हृदयबाट नदीहरू बहनेछन्। अब विचार गर्नुहोस्, तपाईँको भित्रबाट चाहिँ नदीहरू बह्यो भनेदेखि चाहिँ सारा झारपात, वनस्पति, रुख, पशु, प्राणी सबैले तृप्ति पाउँछ। के पाउँछ? अब विचार गर्नुहोस्। अनि आत्मामा हिँडेको लक्षणहरू के हुन्छ? अब बाइबलले भन्दैछ, तपाईँको पहिला भन्नुहोस् मेरो विचारबाट, मेरो हृदयबाट नदीहरू बहनेछन्। अब विचार गर्नुहोस्, तपाईँको भित्रबाट चाहिँ नदीहरू बह्यो भनेदेखि चाहिँ सारा झारपात, वनस्पति, रुख, पशु, प्राणी सबैले तृप्ति पाउँछ। के पाउँछ? अब विचार गर्नुहोस् न, कल्पना गर्नुहोस्, तपाईँ आत्माले भरिनु भयो अरे, अनि तपाईँकोबाट चाहिँ नदी बहन्छ अरे, तपाईँको घरमा आउने मान्छे भन्यो भने कस्तो राम्रो आन्टी, कस्तो राम्रो अङ्कल, कस्तो राम्रो गवाई, कहिल्यै कसैको कुरा गरेको पनि सुनिनँ, कहिल्यै रिसाएको पनि सुनिनँ, कहिल्यै मन दुखाएको पनि सुनिनँ, कहिले मैले दिएको भन्ने कुरा पनि छैन, कस्तो मान्छे रहेछ त्यो जवान छोरी। म अहिले सबैको सामुन्ने कुरा गर्छु, तपाईँहरूको यहाँबाट एकजना छोरी क्यानाडा पुगेको छ। के हो नाम उसको? दुईजना छन् हो, एकजना त सुसन हो, एकजना मार्गरेट हो। मार्गरेट एउटा छोरीले गर्दा म एकदम यसरी हिँडेँ, क्यानाडामा बसुन्जेल मलाई त्यस्तो खुसी लाग्छ। त्यो छोरीको गवाई सबले भने मलाई, सबले भने कस्तो राम्रो हो यो छोरी त, सिक्किमबाट आएको अरे, कस्तो राम्रो यो छोरी, कस्तो राम्रो, सबैलाई पाहुना पात एटेन्ड गर्न सकेको। अब धेरै नबताउँ, एकदमै राम्रो गवाई राखेको रहेछ मार्गरेटले, खुसी लाग्यो। सुसन छोरीसँग भेट भयो, सुसन ज्वाइँलाई मैले वचन सुनाएँ है। तर मार्गरेटको गवाई देखेर म एउटा छोरीले त्यति भिन्नता ल्याउन सक्दो रहेछ। अनि एयरपोर्टमा आएर मार्गरेट रोयो, मेरो बाउ जस्तो मान्छे आयो सिक्किमबाट भनेर रोयो। एउटा छोरीले त्यति भिन्नता ल्याउँदो रहेछ, गवाई राम्रो छ भनेदेखि। अनि म खुसी छु। मैले धेरै खाएर खुसी हुने होइन, लाएर खुसी हुने होइन, प्रभुको छोराछोरी एकजना राम्रो छ भने यस्तो राम्रो हुँदो रहेछ। त्यसले गर्दा तपाईँ र मैले आज राति पश्चाताप गर्नुपर्छ, प्रभु म बाइबलको धेरैवटा कुरा जान्दछु तर मेरामा जीवन छैन, यो समुद्र रूपी संसारमा कसरी पौडिनु, प्लिज मलाई जीवन दिनुहोस् न, मलाई सिकाउनुहोस्। जब मलाई इरिटेसन आउँछ, जब मलाई रिस उठाउँछ कसैले, जब मेरो पैसा चलाएर कसैले फर्काइदिएन, मलाई गालामा थप्पडै लगाइदियो भने पनि प्रभु प्लिज म माफ दिन सकौँ। स्टिफनले ढुङ्गाले हान्दाखेरि त माफ दिन सक्यो भने म चाहिँ एउटा सानो कुरामा किन माफ दिन नसकेको, प्रभु प्लिज मलाई आत्माले भर्नुहोस् भनेर भन्नु भएन भनेदेखि चाहिँ म्याक्सिमम् हामी शरीरमा चल्ने हुन्छौँ, प्रभु आउँदा छुट्टिने म्याक्सिमम् चान्सेस हुन्छ। एफिसीको पत्री 5 अध्यायमा आउनुहोस्। अब म सकेँ। अब लक्षण के के हुन्छ आत्माले भरेको छ भने चाहिँ एफिसीको पत्री 5 अध्याय आउनुहोस्, छिटो छिटो हिँड्ने। यो चाहिँ तपाईँको जन्मसिद्ध अधिकार हो। जन्मसिद्ध अधिकार हो भने शैतानले तपाईँको अधिकार खाइदिएको छ। तपाईँले यसलाई एकदमै भायोलेन्स गरेर, तपाईँले यसलाई लडाइँ गरेर लिनुपर्छ। मेरो मर्नुभन्दा अगाडि यस्तो मान्छे हुन चाहन्छु, तपाईँलाई तिर्खा लाग्नुपर्छ। अब एफिसीको पत्री 5 अध्यायको 18 पदमा तपाईँ आत्माले भरिनु भएर अनि तपाईँको हृदयबाट चाहिँ नदीहरू बहन थाल्यो भनेदेखि चाहिँ पहिलो लक्षण 19 पद हुन्छ। पढ्नुहोस् 19 पद।
आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा कुरा गर।
आपसमा भजन, स्तुतिगान, गीतहरूद्वारा बात गर,
प्रभुका निम्ति आआफ्नो हृदयमा गाऊ र भजन गर।
गाऊ। देख्नुभयो? त्यो त आत्माले भरेको दाजुभाइ दिदीबहिनी किचनमा काम गर्दा पनि सफ्टली भन्नुहोस् त सबजनाले, सफ्टली भनेको जोडजोडले गाउनु पर्दैन। नानी उठ्न सक्छ नि त उतापट्टि कोठामा बसेको नातिनी होला नि त मेरो जस्तै। सफ्टली गीत गाइरहने, गीत गाइरहने, गीत हृदयमा भन्दैछ, गिटार पनि चाहिँदैन, हृदयमा भित्रबाट अनि अलिकति शब्द निस्किन्छ। त्यसले गर्दा गाडीमा चढ्दा जहीँ जाँदा पनि गीत गाइरहने मान्छे चाहिँ आत्माले भरेको, भरिन थालेको त्यो मान्छे। एक अर्को कुरा 20 पद पढ्नुहोस्, लक्षण। अब the blessed result of being filled with the Holy Spirit. तपाईँ आत्मा
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद गर।
नाममा हेर्नुहोस् त, त्यो त रिजल्ट। अब नदी बग्नु थाल्यो नि त 18 पद, अनि नदी बग्यो। नदी बगेपछि पहिला के हुँदो रहेछ? भजन स्तुति गान। भन्नुहोस्, तपाईँ र मलाई यहीँ चर्चमै आउँदा पनि अघि गीत गायो, अनि स्टेजको प्रोग्राम हेर्न आएको जस्तो हेरिरहेको छ, भित्ता हेर्दैछ। अब जान्दै जानेन गीत र किताबको किताब, गीतको किताबै छैन भने त्यो त माफ छ, तर गीत पनि छ, निकाल्दैन, अक्क नबक्क बसेको छ, यसो हेर्दैछ भनेदेखि चाहिँ अर्कै आत्माले भेटाएछ। केले भेटाएछ? हो, त्यसले त गीत गायो बराबर भनेदेखि चाहिँ त्यो चाहिँ आत्माले भरेको एक। अब अर्को कुरा 20 पदमा भन्दैछ, मेरो पछाडि भन्नुहोस्, सबै कुराको निम्ति सधैँ प्रभु येशूलाई धन्यवाद चढाऊ। भनेपछि के के होला लु भन्नुहोस्। छोरा फेल भयो धन्यवाद, टाउको दुख्यो धन्यवाद, हात भाँच्यो धन्यवाद, रोटी डढ्यो धन्यवाद। भन्नुहोस् सबजना, रोटी डढ्यो धन्यवाद भन्नुहोस्। आत्माले भरेको सबै कुराको लागि सधैँभरि भन्दैछ नि त यहाँनिर हो। अब सबै कुराको लागि धन्यवाद दियो भने त्यसकोमा कम्प्लेन हुन्छ भन्न सबजनाले, भन्न सबजनाले। भनेपछि तपाईँ केले नभरिरहेको रहेछ? हो, त्यो तपाईँकोमा जाने बित्तिकै कम्प्लेन छ। तपाईँले 10वटा लेक्चर दिँदैछ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, तपाईँ आफै चाहिँ गरेको छैन। कम्प्लेन जसकोमा छ त्यो मान्छेकोमा बाइबलको ज्ञान हुन्छ, आत्माले भरेको हुँदैन। अब 21 पद पढ्नुहोस्।
परमेश्वरको डरमा आफूलाई एकअर्काको अधीनतामा सुम्प।
डरमा सुम्प। अब हेर्नुहोस्, तपाईँहरू मैले झ्याइँ झ्याइँ होलीमा, अब झ्याइँ झ्याइँ त बाजा बजाउँदैन, गिटार त बजाउँछ नि हाम्रोमा हो। अब पहिला म अन्य जाति हुँदा झ्याइँ झ्याइँ नौमती बाजा भन्ने भएको त्यो सुनेकोले गर्दा भनेको है। झ्याइँ झ्याइँ गिटार बजाएर होली म्यारेज गरेको हुन्छ कि हुँदैन भन्नुहोस्? अनि हामीले पनि थाल चाटेर खाना खाएको हुन्छ कि हुँदैन? तर 6 महिना वर्ष दिन पछाडि बुढाबुढी झगडा पर्न थाल्यो अरे, अनि बुढाबुढी रिसाउन थाल्यो अरे, अहिले त छुट्टिने पो कुरा छ अरे भन्नुहोस् त, कस्तो लाग्छ तपाईँलाई? के भएको? अधीनमा नबस्ने भन्नुहोस्। बुढी भन्छ मै क्वालिफाइड, बुढीले भन्छ मेरै माइती ठुलो, बुढा तिमी त घुर्दो रहेछ अरे, के गर्दछ? नघुर्ने संसारमा कुन चाहिँ हुन्छ हो? त्यसले त अब गल्ती कोट्याउन थाल्यो। गल्ती कोट्याउन थालेपछि तलबमा तलमाथि भयो, डिस्प्यारिटी भयो, धनमा डिस्प्यारिटी भयो, त्यहाँबाट अधीनमा बस्न सकेन। म्याक्सिमम् सुन्नुहोस्, बुढा पनि बुढीको अधीनमा बस्न सक्दैन, बुढी पनि बुढाको अधीनमा बस्न सक्दैन। केले नभरिएर रहेछ? अब अर्को त्यो त अब बुढीले बुढाको अधीनमा बस्न सक्दैन। यो पढिदिनुहोस्, 22 पद पढ्नुहोस्।
पति पत्नीलाई प्रभुको शिक्षा। पत्नीहरू हो, प्रभुको अधीनतामा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनतामा सुम्प।
हो, सुन्नुहोस् है दिदीबहिनीहरू, त्यो अधीनमा सुम्पिन नसकेको कारण पनि आज वचन चाहिँ थाहा छ तर आत्माले नभरिएर। अब फेरि दाजुभाइहरू नाक ठुलो नबनाउनुहोस्। बुढीलाई तपाईँहरूले पुरापुरी माया गर्न नसकेको कारण के हो? 25 पद पढ्नुहोस्। पुरापुरी माया गर्दैन है म्याक्सिमम् बुढाहरूले। सुन्नुहोस्, यो कुरा पक्का हो, पढ्नुहोस् त।
पतिहरू हो, आआफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई यस हेतुले अर्पण गर्नुभयो कि।
पतिहरू प्रेम गर गर्नुभयो, देख्नुभयो, प्रभु यीशु मसीहले मण्डलीलाई यति साह्रो प्रेम गर्नुभयो कि प्राणै दिनुभयो। के दिनुभयो? अब त्यति साह्रो प्राण त दिनु पर्दैन, तर भोलि बिहान भन्नु सबजनाले, बुढी उठ्नुभन्दा पहिला एक कप चिया पकाएर म बुढीलाई पुर्याइदिन्छु। अचम्म हुन्छ है, तर हार्ट फेल हुन्छ है। होसियारले गर्नुहोस्, दैलो ढकढक गरेर राम्रोसँगले काका फुपू गरेर गर्नुहोस्, किनभने कहिले त गरेकै छैन, हो कि होइन भन्नुहोस् त? अच्छा, अब कतिचोटि बुढीको पनि लुगा धोएर सुकाउनु पर्छ पर्दैन? हो, दाजुभाइले यस्तो गरेको हुँदैन। महाराजा सिस्टम हुन्छ कि, महाराजा सिस्टम भनेको चाहिँ इन्डियामा चाय लाओ, रोटी पक गया, अभी त खाना नै बनाए, खालि हराउने मात्रै, त्यस्तो होइन। मैले एक दिन बुढीको लुगा सुकाउँदै गर्दा एकजना सेवक आइपुग्यो, के सेवक, निकै ठुलो झोला भिरेकै सेवक आइपुग्यो। यसो गर्छ, तपाईँले बहिनीको लुगा धोएर सुकाएको? अब बहिनीको लुगा भनेपछि सबै किसिमको लुगा हुन्छ नि त, म सुकाउँदै थिएँ, आमामा जिब्रो निकालेँ त्यो मान्छेले। किन? दिदीबहिनीको चाहिँ लुगा धुनै नआउने, कस्तो खतरा। त्यही त दिदीबहिनीको प्रेम धेरै सच्चाइ हुन्छ, तर दाजुभाइको प्रेम साह्रो सच्चाइ हुँदैन। छोराछोरीले पनि मौका पायो भनेदेखि आमा बाउको ऋण कहिले तिरिसक्दैन, तर कमसेकम लाइफ टाइममा बिहानै उठेर एक दिन एक कप चिया तातो पानी पुर्याएर आमा thank you ल, कति टटी पिसाब सोर्नुभयो, कति झाडा पिसाब सोर्नुभयो, म केही दिन नसके तापनि म thank you भन्नु आएको भन्नुहोस् सबजनाले, भन्नुहोस् त, तपाईँको आमा रुन्छ कि रुँदैन उठेर?
पक्का भनेको त्यति भन्नुहोस् न तपाईँले आमाहरू पछि, मेरो छोरी यस्तो ज्ञानी, मलाई यसले एक कप चिया ल्याएर बिहान सरी पनि भन्नुहोस्, आमा कहिले पनि मुख लाग्यो होला, मरेपछि घरिघरि माफ माग्नु पाइँदैन, म तपाईँलाई सरी भन्छु, यो तातो चिया, यो हर्लिक्स, यो भिभा, यो कफी पिउनुहोस् भनिदिए। हेर्नुहोस् न, घरको माहौल चेन्ज हुन्छ। दाजुभाइले पनि कोसिस गर्नुहोस्। त्यही त बुढीलाई सम्पूर्ण रीतिले प्रेम गर्न नसकेको कारण पनि आत्माले नभरिएर हो। अब पहिला चाहिँ बाइबलमा च्याप्टराइजेसन थिएन, अध्याय थिएन, पछाडि लगाएको हो। त्यता यो पावलले एकै वान गो भन्छ नि, वान गो भनेको सरर लेखेको, एउटै लाइनमा लेखेको। अब लेख्दाखेरि के आयो, एकैताल यहाँनिर पढिदिनुहोस्, 6 अध्यायमा बाबुआमा र नानीको बिचमा पनि जीवन राम्रो हुन्छ त्यसो भएदेखि त्यहाँदेखि एकैताल 5 पद पढिदिनुहोस्, 6 को 5 पद।
हे दासहरू हो, शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन्, तिनीहरूको आज्ञा ख्रीष्टलाई मरेझैँ तिमीहरूले तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र चाखले पालन गर।
हे दासहरू छन्, हो त्यो त दास। सुन्नुहोस्, घरमा कोही दिदीबहिनी दाजुभाइ हेल्पर ल्याएको छ भने पनि आज त्यो हेल्परले पनि कसरी जीवन बिताउनु त्यो अर्काको घरमा भन्दा आत्माले भरिनु पर्दो रहेछ। अब एकैताल यहाँनिर 6 अध्यायको 9 पद पढ्नुहोस्।
अनि हे मालिकहरू हो, स्वर्गमा तिमीहरूको पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड र उनीहरूप्रति पनि त्यस्तै व्यवहार गर।
हे मालिकहरू, हो त्यो त साँचो क्रिस्चियनले घरमा कोही हेल्पर राखेको छ भने अन्डर एजको राख्नु हुँदैन, उमेर कम्ती भएको राख्नु हुँदैन। त्यो दानियल अङ्कलकोबाट मैले सुनेको एउटा किताब पनि पढेको। अनि हामीले उमेरदार राख्नुपर्छ, अनि उसलाई पनि आफ्नै छोरी जस्तै आफ्नै छोरा जस्तो ट्रिटमेन्ट गर्नुपर्छ। अनि जस्तो पाक्यो सँगै खान सिक्नुपर्छ। पाहुना आएको छ भने अर्कै कुरा हो, नभए बस्न छोरी त पनि बस्न बहिनी त पनि सँगै खाउँ भनेर भनेन भनेदेखि चाहिँ डिस्प्यारिटी हुन्छ हो यो कुरा। अब यस्तो खालको विश्वासी आत्माले भरेको छ भनेदेखि चाहिँ शैतानले हेर्छ, ए योसँग चाहिँ अब म फाइट खेल्न जानु पर्यो। अरू झुसेमुसेसँग खेल्दैन, अरू झुसेमुसेलाई त फुक गर्दा लडिहाल्छ, किन फाइट खेलिबस्नु, किन गोली खर्च गरिबस्नु। अघि किचनमै लडाइदिइहाल्यो गनगन गरेर, अघि बाथरुममै लडाइदिइहाल्यो, अघि रोटी डढ्दै सकिहाल्यो, अब फ्यामिली बिहे गरेर के गर्ने। यस्तो खालको विश्वासीलाई चाहिँ अब शैतान लड्न आउँछ। भन्नुहोस् के लड्न आउँछ? हो, 10 पद र 11 पद पढ्नुहोस्। अब
अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थमा बलवान हौ।
अन्तमा मेरा भाइहरू अनि
शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर।
विरोधमा हो, त्यो त शैतान आयो। अब को आयो अन्त्यमा? शैतान आयो। शैतान आएर तपाईँसँग लड्न कोसिस गर्दा लडाउन सकेको, किचनमा लडाउन कोसिस गर्छ, गनगनै गर्दैन, हात भाँच्यो धन्यवादै दियो, रोटी डढ्यो धन्यवादै दियो, फ्लास फुट्यो धन्यवादै दियो, गीत गाएको गाएकै गर्छ, केमा लडाउनु अन्त? यस्तो भएको छ? छ कि छैन मलाई भन्नु पर्दैन, मनमै राख्नुहोस्। प्रभु म आत्माले भरेको हो कि रहेछ, म अधीनमा बस्नु नसकेको कारण के रहेछ, मेरोमा जहिले पनि गीत ननिस्किएको बरु गनगन निस्किएको कारण के रहेछ, त्यो त तपाईँले विचार गर्दै जानुहोस्। अनि शैतान आउँछ, अनि शैतान लड्नको निम्ति आउँदाखेरि चाहिँ यस्तो क्रिस्चियनले मात्रै शैतानलाई लडाउन सक्छ। कुनै कुरामा ढल्नु चाहँदैन, बरु म डढेको रोटी खान्छु, चिसो चिया खान्छु, मलाई ट्रिटमेन्ट राम्रो चाहिँदैन, मलाई कुनै चर्चमा जाँदाखेरि इज्जत चाहिँदैन, म आत्माले भरेको छु भने नभएदेखि कम्प्लेनै कम्प्लेन हुन्छ। त्यसले गर्दा अब तपाईँलाई चाहिँ के हुनुपर्छ भन्दा सकेँ मैले, तपाईँलाई अहिलेको वर्तमान जीवनदेखि दिक्क लाग्नुपर्छ। भन्नुहोस् अब, भन्नुहोस्, छि म कस्तो खालको सब स्ट्यान्डर्ड घटिया जीवन जिउँदै रहेछु, छि म यस्तो खालको तिमोथी भएर बाँच्न चाहँदिनँ, म अर्कै तिमोथी। भन्नुहोस् सबजनाले, तपाईँको नाम भन्नुहोस् न, म अर्कै भन्नुहोस्, के हो जोडले भन्नुहोस् न, म अर्कै भन्नुहोस् त लु, हो भएर बाँच्न चाहन्छु भनेदेखि चाहिँ तपाईँले अब म तपाईँलाई भोलिको दिन बताउँछु, हो भोलिको दिन बताउँछु आत्माले कसरी भरिनु, अनि तपाईँले चाहिँ एक्ज्याक्ट अक्षरस रिजल्ट देख्नुहुन्छ। त्यहाँबाट पो मैले तपाईँलाई अघि के भने, फोन गरेर काम गर्न थाल्यो, काम गर्न थाल्यो त्यो दबाईले भनेर गान्तोकमा फोन गर्नुहुन्छ। अब कामै गरेन भने त लेक्चर मात्रै भयो नि त, यो त बेकार हो नि त, यस्तो किन खर्च गरेर भात पकाएर वरपर परबाट भेला हुनु हामी यहाँनिर, होइन, बेकार हो नि त। त्यसले गर्दा अब तपाईँ अर्कै व्यक्ति हुन चाहनुहुन्छ भनेदेखि चाहिँ अब एउटा पद पढेर बन्द गरौँ। अब आज चाहिँ इन्ट्रोडक्सन भयो। अब पहिला सामुएलको किताबमा आउनुहोस्, पहिला सामुएलको किताबमा, पहिला।
शमूएलको किताब यहाँनिर पढिदिनुहोस्, कति भनेदेखि चाहिँ 10 अध्यायको 6 पद, 10को 6 पद पढिदिनुहोस्।
अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
परमप्रभुको आत्मा आउनुहुनेछ, गर्नेछौ। सबजना भन्नुहोस्, अर्कै मान्छे। अनि तपाईँभित्र भएको अर्कै मान्छे देख्नुहुन्छ, यस्तो खालको परिवर्तित मान्छे देख्नुहुन्छ। तपाईँलाई केही कुरामा अघि मैले भनेको रिजल्ट आउनु थाल्छ। सबै कुरामा धन्यवाद दिने, गनगन नभएको, कहिले कसैको क्रिटिसिजम नगरेको, अनि त्यस्तो भएर घाम डुब्दै गरेको देख्नुभयो, कस्तो खुसी लाग्छ। आजको दिन कहीँ पनि फेसा फुस्केन मलाई। तर त्यस्तोको लागि चाहिँ बिहान उठेर त्यो मान्छेलाई नामभन्दा, जमिनभन्दा, कामभन्दा, नोकरीभन्दा, खानाभन्दा ज्यादा तिर्खा चाहिँ, हे प्रभु म अब बाहिर संसारमा जाँदैछु। कुनै पनि संसारको बाउले नानीलाई सौदा किन्न पठाउँदाखेरि झोला मात्रै दिएर पठाउँछ कि पैसा पनि दिएर पठाउँछ? भन्नुहोस्, पैसा पनि दिएर पठाउँछ। संसारमा एउटा सजग सेन्सिबल मान्छेले त्यसो गर्छ भने पिता तपाईँले प्रतिज्ञा गरेको छ बाहिर संसारमा जाऊ, यरुसलेम भनेको घर रहेछ, त्यो त प्रभु आज मेरो घरमा दिनभरि म आत्मिक जीवन बिताउने, गनगन नगर्ने, सबै कुराको लागि धन्यवाद दिने, प्रभु अफिसमा पनि त्यस्तो जीवन बिताउने, नरिसाउने, मलाई सौदा किन्नको लागि बाउले पैसा दिएको जस्तै पवित्र आत्माले भर्नुहोस्। केले भर्नुहोस्? यता हेर्नुहोस् न, त्यो ट्यार के पवित्र आत्माले भर्नुहोस् भन्नुहोस् सबजनाले। अब कस्तो मान्छेलाई चाहिँ प्रभुले पवित्र आत्माले भर्नुहुन्छ त्यो चाहिँ भोलि। कहिले? ल आजलाई जय मसीह।